जय मसीह दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ चर्च टिममा। आज फेरि तपाईँहरूको माझ एउटा विशेष सन्दर्भ लिएर आएका छौँ र तपाईँहरूले हामीलाई साथ दिनुहुन्छ भनी हामी विश्वास गर्न चाहन्छौँ। र आज हाम्रो साथमा हुनुहुन्छ नेपाल विश्वास समाजका अध्यक्ष प्रेम कार्कीज्यू। अहिले हालसालै केही अब राम्रो समाचार भनौँ कि अथवा खराब समाचार भनौँ दर्शकवृन्द, एउटा केही प्रकारको द्वन्द्वहरू इसाई समाजमा भइरहेको छ। उदाहरणको लागि संयुक्त राष्ट्रिय नेपाली चर्च परिषद लगायत राष्ट्रिय क्रिस्चियन सल्लाहकार परिषद भन्ने दुई संस्थाहरू अहिले खोलिनुपर्छ भनेर चाहिँ यहाँ भोटबाजी भइरहेको छ। यसको केही पृष्ठभूमिहरू हामी बुझ्न प्रयास गरिरहेका छौँ, किनभने पास्टर प्रेम कार्कीज्यूले निकै लामो समयसम्म यी दुईटै पक्षकाहरूसँग चाहिँ उहाँले चाहिँ बसेर धेरै कुरा बुझ्नु भएको छ। कसरी यी परिषदहरू हुन आयो र यिनीहरू यो भइसकेपछि यिनीहरूले गर्न खोजेको के हो भनेर बुझ्न प्रयास गर्नेछौँ। तसर्थ हामीहरूलाई हेरेर साथ दिनुहोला। हस्, हजुरलाई जय मसीह, स्वागत छ।
धन्यवाद, जय मसीह।
हजुर, यो विभिन्न परिषदहरू खोल्ने क्रमहरू भइरहेको छ, तपाईँको अनुभव कस्तो भयो अलिक बताउनु न, किनभने तपाईँ निकै लामो समयसम्म सायद तपाईँ राष्ट्रिय क्रिस्चियन सल्लाहकार परिषद लगायत भव घलेजीको संयुक्त नेपाली राष्ट्रिय चर्च परिषद त्यस्तै केही संस्थाहरू छ, तपाईँको अनुभव अलिक बताउनु न।
धेरै धन्यवाद छ थोमसजी प्रश्नको लागि। विशेष गरेर अहिले जुन कुराहरू तपाईँले प्रश्न गर्नुभयो त्यो प्रश्नमा जानुभन्दा पनि अगाडि, त्यसको उत्तर दिनुभन्दा पनि अगाडि म तपाईँलाई एउटा कुरो जानकारी गराउन चाहेँ तपाईँको च्यानल मार्फत सबै समुदायका व्यक्तित्वहरूलाई। हामीले लगभग एक वर्षभन्दा पनि अगाडिदेखि नेपालमा एउटा क्रिस्चियन परिषदको आवश्यकता छ भनेर हामीले महसुस गऱ्यौँ र हामीले देशव्यापी रूपमा भ्रमण पनि गऱ्यौँ र विभिन्न मण्डलीका पास्टर अगुवाहरू, सङ्घ संस्थाका लिडरहरूसँग हामीले छलफल गऱ्यौँ। त्यो छलफल गर्ने क्रममा हामीले हाम्रो सामुएल शर्मा, हाम्रा धेरै पुरानो लिडर सामुएल शर्माज्यूलाई साथ लिएर हामीले पूर्व पश्चिम अनि यो केन्द्रमा भ्यालीभित्रका पास्टरहरू, अगुवाहरू, लिडरहरू धेरैसँग हामीले छलफल गरेर हामीले एउटा चाहिँ परिषद स्थापना गरौँ कि त्यसले चाहिँ सबै क्रिस्चियन डिनोमिनेसन या क्रिस्चियन अर्गनाइजेसन या क्रिस्चियन समुदाय चर्चहरूलाई समेट्न सकोस्, त्यो सबैको साझा परिषद होस् भनेर हामीले चाहिँ त्यसरी छलफल चलाउँदाखेरि हामीले जतिजनालाई भेट्यौँ लिडरहरूलाई, उहाँहरू सबैले सकारात्मक भन्नुभयो। र एउटा हामीले मिटिङ गर्दाखेरि हामीले बोलायौँ पनि, तर जसले हामी आउँछौँ भन्नुभयो उहाँहरू आउनु भएन। तर त्यो पछि तुरुन्तै हाम्रो फेरि हाम्रो भव घले सरले परिषदको अवधारणाहरू ल्याउनु भयो। अनि परिषदको हामीले पनि सुरु गरेका छौँ, धेरै भयो भन्नुभयो, तर त्यो हामीले त्यो कार्यक्रम गर्न थालेको कुरा थाहा पाएर हो या उहाँले पहिलादेखि कहिलेदेखि सुरु गर्नुभएको थियो त्यो थाहा थिएन। हामीले त्यो परिषद एउटा चाहिँ युनाइटेड नेपाल युनाइटेड क्रिस्चियन परिषद भनेर हामीले सुरु गर्दैछौँ। अब यो कुरामा के होला भनेर हामीले हाम्रो डाक्टर केबी रोकाए सरसँग हामीले छलफल राख्दा उहाँले चाहिँ ए यो कुरा त हाम्रो भव घलेले नै उठाइरहनु भएको छ, एकचोटि भेट्नुहोस् भन्नुभयो। हामीले तुरुन्तै भेट्यौँ र यो विषयमा के हो भनेर बुझ्दा हो मैले पनि अगाडि बढाएको छु भन्नुभयो। अनि ल त्यसो हो भने एउटै गरेर जानुपर्छ, दुईवटा हुनु हुँदैन है भनेर मैले भन्दा उहाँले हुन्छ हामी एउटै गरेर जाउँ, म त यो केही पनि होइन, मैले यो सुरुवात यसो ऊ मात्रै गरेको हो, सबै तपाईँहरूले चलाउनुहोस् न भन्ने कुरा पनि गर्नुभयो उहाँले, यही युनिभर्सल क्याफेमै बसेर। अनि ल ठिक छ हामी भेटघाट गर्दै जाउँला भन्यौँ। अनि दोस्रो तेस्रो चरण भेट्दाखेरि उहाँहरू अलिकति बढी महत्त्वाकाङ्क्षी देखाएर अगाडि बढ्न थाल्नुभयो, समेट्न नखोजेको जस्तो आभास हामीले बुझ्यौँ। अनि हाम्रा डाक्टर ऋषि रिमाल, डाक्टर राजु छेत्री लगायतका व्यक्तिहरूले भेटघाटलाई तीव्रता दिँदै जानुभयो, तर पछिल्लो समय अलिकति निराशा कुराहरू आए। त्यसकारणले उहाँहरू अब फेरि एक भएर जान नखोजेको हो कि भन्ने कुरा हुँदै गर्दा उहाँहरूले हिजो हो कि अस्ति हो होइन, उहाँहरूले त्यो परिषद घोषणा गरेको कुरा थाहा पायौँ हामीले न्युजद्वारा, तर हामीलाई उहाँहरूले बोलाउनु भएन, एउटा कुरा त्यो रह्यो।
अर्को कुरा, जब यो हाम्रो के अरे सामुएल शर्मा र हाम्रो भवगले सरले यो परिषदलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ भन्ने जब यो कुराहरू बजारमा व्यापक रूपले फैलिन थाल्यो, त्यसपछि हाम्रो एनसिएसका अगुवाज्यूहरूले ए यो परिषद त हाम्रो पहिल्यैदेखि छ, एल्डर परिषद हो भनेर उहाँहरूले भन्न थाल्नुभयो। त्यो परिषद अहिले उनीहरूले गरेको परिषद काम छैन, यो हाम्रो परिषद पहिल्यैदेखि छ भन्नुभयो। तर त्यो उहाँहरूले भनेको चाहिँ पहिलोचोटि मैले सुन्दै थिएँ। त्योभन्दा अगाडि उहाँहरूले कहिल्यै पनि हामीलाई भनेको थाहा पाएनौँ र पत्र पत्रिकामा यस्तो च्यानलहरूमा पनि उहाँहरूले बोलेर पठाएको थाहा थिएन। अनि हामीलाई के लाग्यो भने यो हामीले परिषद गर्न लागेको उहाँहरूलाई ईर्ष्या लाग्यो कि क्या हो, नत्र हामीले त सरसल्लै गरेर उहाँहरू लिडरहरूलाई जानकारी नै गराएर तपाईँहरूको समर्थन नै चाहिन्छ भनेर हुन्छ पनि भन्नुभएका हाम्रा कतिपय लिडरहरूले पछि गएर हाम्रो कार्यक्रममा नआउने, साथसाथै उहाँहरूको कार्यक्रममा पनि नबोलाउने र उहाँहरूले घोषणा गरिदिने काम गर्नुभएको छ। त्यो बिल्कुल मलाई लाग्छ त्यो गलत छ। किनभने हामीले सोचेका थियौँ हाम्रा लिडरहरूले सबैलाई समेट्नुहुन्छ, एनसिएस एनसिएफ लगायतका संस्थाहरूले एउटा अभिभावकको भूमिका निर्वाह गर्नुहुन्छ र हामी एउटै परिषद भएर अगाडि बढ्न सक्छौँ, उहाँहरूले नेतृत्व गरेर अगाडि बढाउनु भयो भनेर हामीले सोच्दा सोच्दै उहाँहरूले चाहिँ अचानक यो हानाथाप गरेर प्रतिस्पर्धामा उत्रिएर उहाँहरूले त्यो घोषणा गर्नुभएको छ। तर मलाई लाग्छ हाम्रो एनसिएस र एनसिएफले घोषणा गरेको परिषद चाहिँ सल्लाहकार परिषद मात्र रहेछ। त्यसले चाहिँ उहाँहरूको दुईटा संस्थालाई मात्रै समेट्ने होला र यो सम्पूर्ण क्रिस्चियन जगतलाई नै समेट्ने गरेर उहाँहरूले त्यो गर्नुभएको होइन भन्ने मैले बुझेँ। किनकि अरू कसैलाई नै बोलाउनु भएन के, उहाँहरूले त सबैलाई समेट्ने खालले बोलाएको गरेको हो, घोषणा गरेको भएदेखि त उहाँहरूले देशैभरिका अरू डिनामिनेसनहरू, अरू सङ्घ संस्थाहरू, अरू चर्चका पास्टर लिडरहरूलाई पनि उहाँहरूले बोलाउनु पर्थ्यो। तर त्यो नबोलाएको कारणले उहाँहरूको दुईटा संस्थाको मात्र त्यो एल्डर परिषद हो भन्ने मैले बुझाइ गरेँ त्यसमा चाहिँ।
हजुर, जस्तो तपाईँहरूले पनि एउटा परिकल्पना गर्नुभएको थियो, तपाईँले आफ्नो भिजन कास्टिङहरू अथवा सेयर गर्दा गर्दाखेरि कतै कतै के आभास भयो भन्दाखेरि तपाईँहरूले जुन परिषदको परिकल्पना गर्नुभएको थियो र त्यसलाई चाहिँ अब अलिकति त्यसलाई मूर्त रूप दिनको लागि चाहिँ हजुरले जुन पाइला चाल्दै हुनुहुन्थ्यो, केही त्यस्ता पक्षहरूले गर्दाखेरि अहिले तपाईँको यो जुन परिषदको परिकल्पनाहरू छन् अथवा दर्शन जे जति भनौँ न, त्यो एक प्रकारले त्यो भिजन चोरी भएको जस्तो पनि लागेको छ कतिजनालाई। र साथसाथै भनौँ न यो घोषणा गर्नुभन्दा अगाडि तपाईँसँग जुन प्रकारको मिटिङ गर्न पर्ने थियो होइन, एउटा झसङ्ग पारेको हुन्छ नि त कतिवटा मिटिङहरूले, जस्तो परिषदको मिटिङहरूले तपाईँलाई झसङ्ग पाऱ्यो होला, अचानक परिषद खोल्छौँ भनेर कतिले तपाईँको अगाडि चाहिँ एउटा भनौँ न सार्वजनिक रूपमा त्यसलाई घोषणा गर्नुभन्दा पनि केही मिटिङमा त अब हामी पनि परिषद खोल्दैछौँ है भनेको केही घटना त थियो होला नि जसले तपाईँलाई झसङ्ग पार्यो, त्यो बताउनु न अलिक, त्यस्तो घटनाहरू केही छन् भने।
ए होइन, यो यस्तो छ, के छ भन्नुहुन्छ भने अब हामीले त उहाँहरूले परिषद खोल्नुहुन्छ एनसिएफ र एनसिएसले भन्ने कुरा त हामीले कल्पनै गरेका थिएनौँ। उहाँहरूले हामीलाई नै हुन्छ तपाईँहरू अगाडि बढ्नुहोस्, हामी साथ दिन्छौँ भन्नु पनि भएको थियो। तर हाम्रो के अरे भव घले सरहरूसँग चाहिँ हाम्रो संवाद हुँदै थियो। मैले एकपटक फोनबाट पनि भने, तपाईँले परिषद तपाईँले घोषणा गर्दा सबैलाई समेटेर गर्नुहोस्, हाम्रो दुईटा नहोस् भनेर मैले भनेको थिएँ होइन। उहाँले अचानक त्यो समेट्दै नसमेटिकन गर्नुभयो, त्यो पनि उहाँको धेरै ठुलो त्रुटि छ। तर त्योभन्दा अगाडि नै एनसिएस र एनसिएफका हाम्रा लिडरहरूले, आदरणीय लिडरहरूले जसरी घोषणा गर्नुभयो त्यो चाहिँ उहाँहरूको मुखैबाट नै मैले सुनेको छु। के सुनेको छु भन्दा एउटा मिटिङमा चाहिँ म पनि बसेको थिएँ, एनसिएसको मिटिङमा उहाँहरूको मान्छे मात्रै बोलाउनु भएको रहेछ। अब मलाई पनि हाम्रो एनसिएसको महासचिवले दुई तिनचोटि म्यासेज पठाउँदाखेरि म पनि गएँ। तर त्यहाँ चाहिँ उहाँहरूले अब यो यसरी परिषदको हल्ला आउँदैछ, अब यो परिषद खोल्न अरू लागिरहेका छन् भव घले लगायत सामुएल शर्माहरूले, अब त्योभन्दा अगाडि हामीले खोलिदिउँ, ती सबै चाहिँ के अरे भोलि अगाडि बढ्न सक्दैनन्, हामीले गरेकोमा सबै सहमत हुन्छन् भन्ने कुराहरू त्यहाँ राख्नुभयो। अनि त्यहीँनिर मैले के विरोध गरेँ भने आदरणीय व्यक्तित्वज्यूहरू, आज यो मिटिङमा म पनि आउन पाएँ, म धेरै खुसी छु र यो अहिले तपाईँहरूले राखेको कुरामा म एकदम असहमत छु, किनकि तपाईँहरूले सबै हाम्रो भवघले सरको परिषद र सामुएल शर्माको परिषदलाई समेटेर उहाँहरूलाई समेत साथमा लिएर परिषद अगाडि बढाउनु पर्थ्यो। यो नगर्नुको कारण चाहिँ तपाईँहरूले एउटा सिन्डिकेट लगाउन खोज्नुभयो। यो सिन्डिकेट लगाउन थाल्नुभयो भने ती दुईटै परिषद पनि जन्मिन्छन्, किनकि योभन्दा अगाडि हामीले एनसिएस नै भनौँ न, एनसिएफ हुँदा हुँदै एनसिएस किन जन्मियो त, होइन? एनसिएफ थियो, एनसिएफमै सबै अटाउनु पर्थ्यो नि त, किन एनसिएस जन्मियो? सिन्डिकेट लगाएर कसैले कसैलाई रोकेर रोकिँदैन। प्लिज अग्रजज्यूहरू, लिडरज्यूहरू, तपाईँहरूले चाहिँ यसरी नगर्नुहोस्, मिलाएर लानुहोस्। यो सिन्डिकेट चाहिँ लाग्नु हुँदैन, होइन? तपाईँहरूले सबैलाई समेटेर लानुपर्छ। सिन्डिकेट लगाउन थाल्नुभयो भने महासङ्घ आज 5वटा 6वटा भइसके, अनि त्यसले रोकिँदो रहेनछ, भोलि यी परिषदहरू पनि रोकिँदैनन्। त्यसकारण तपाईँहरूले सबैलाई समेटेर लानुभयो भने एउटा अभिभावकको भूमिका निर्वाह गर्न सक्नुहुन्छ। यो सिन्डिकेट लगाउने काम चाहिँ नगर्नुहोस् भनेर मैले त्यहाँ ठाडै भनेको थिएँ।
उहाँहरूले के भन्नुभयो?
होइन, उहाँहरूले केही जवाफ दिनु भएन, उहाँहरू आफ्नो तरिकाले अगाडि बढ्नु भएको रहेछ। हामीले यो खोल्यौँ भने सबै सुकेर जान्छन्, यिनीहरूले केही गर्न सक्दैनन्, मण्डलीहरूले हामीलाई नै हो विश्वास गर्ने, यिनीहरू को हुन् र यिनीहरूले भने कसले मान्छ भन्ने हिसाबले नै उहाँहरू अगाडि बढेको देखियो र बुझियो र उहाँहरूले त्यही अनुसारले नै त्यो घोषणा गर्नुभएको हो।
हजुर, हामीले केही न्युजहरू पढिरहेका थियौँ र रातोपाटी न्युज.कमबाट चाहिँ एक प्रकारको न्युज आएको थियो, जसले के भनिरहेको थियो भन्दाखेरि चाहिँ एनसिएफ र एनसिएसले चाहिँ सिन्डिकेट लाउँदैछ है, अरूलाई कुनै पनि नयाँ सङ्घ संस्था खोल्न नदिने, कुनै एउटा व्यक्तिले प्रेरित भएर नयाँ दर्शनका कुराहरू गर्यो भने त्यो हाम्रो हो भनेर भन्ने, अनि त्यसपछि चाहिँ खोलेर देखाइदिई पनि हाल्ने भन्ने प्रकारको न्युजहरू आएको थियो। र अब युवा पुस्तामाथि पनि त्यो सिन्डिकेट जमाउन प्रयास गरिएको भन्ने कुराहरू चाहिँ गरेको छ। त्यो न्युजले एउटा क्रिटिकल न्युज त्यो आएको थियो रातोपाटी न्युजबाट। यो तपाईँको नजरमा र धारणामा यो कतिको सही थियो यो न्युज?
होइन, त्यो न्युजले लेखेको कुरा त मेरो धारणै अनुसार लेखिएको जस्तो लाग्यो मलाई चाहिँ, मेरो धारणा नै त्यही हो। किनभने उहाँहरू हाम्रो साँच्ची नै भन्नु भने नेपालमा दुईवटा ठुला संस्था एनसिएस र एनसिएफ भनेको होइन, सबै चर्चहरूको अभिभावकत्वपन भूमिकामा रहेर त्यो निर्वाह गरेर हिँडेको संस्थाहरू हो नि त, होइन? उहाँहरूले चाहिँ भाइहरूले केही काम गर्न लागे भने उहाँहरूलाई समेटेर लाने, कुनै स्थान पनि दिने र मिलेर जाने, एकतामा अगाडि बढ्ने काम गर्नु पर्थ्यो कि। अब त्योलाई छलफलै नगरी, त्यसलाई कुनै पनि के अरे सल्लाहै नगरिकन एकलौटी ढङ्गबाट उहाँहरूले त्यो घोषणा गर्नु भनेको चाहिँ त्यो उहाँहरूको प्रष्टै रूपमा बुझिन्छ नि। रातो पार्टीले लेखेको कुरा सत्य हो, उहाँहरूले सिन्डिकेट नै लगाएर अगाडि बढ्न थाल्नुभएको हो। हामीलाई मात्रै विश्वास गर्छन् नेपालका मण्डलीहरूले, अरूलाई विश्वास गर्दैनन् भन्ने महत्त्वाकांक्षाका साथ उहाँहरू अगाडि बढेको देखिन्छ।
हजुर, पहिला पहिला चाहिँ अब त्यही संस्थाहरूले अब एनसिएफको नाममा आफ्नो संस्थालाई दर्ता गरे, एनसिएसले आफ्नो नाममा दर्ता गरे र पछिल्लो समयमा त्यही संस्थाहरू मिलेर चाहिँ अरू अरू संस्था पनि दर्ता गर्नेतिर लागेको देखिरहेको छौँ। अलिक हास्यास्पद पनि छ क्या, अलि समाजलाई पनि अलिकति यो जोक पनि लाग्न सक्छ यो कुरा चाहिँ, होइन? अब कुनै एउटा व्यक्तिले नयाँ संस्थाको परिकल्पना गरेर खोल्नु एउटा कुरा हो र पुरानै संस्थाहरू मिलेर चाहिँ नयाँ संस्था खोल्नु चाहिँ फेरि अर्को कुरा हो। यो परिषदको कुरा जुन कन्सेप्ट छ, परिषदको चाहिँ भनौँ न यसको मुख्य प्रकृति, स्वभाव, यसको विशेषता के हो? किनभने जनतालाई थाहा नहुन सक्छ परिषदले के गर्ने, महासङ्घले के गर्ने र आयोजना जस्तो एनसिएफले के गरिरहेको छ, एनसिएसको जिम्मेवारी के हो, पहिला एउटा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल भन्ने पनि थियो, उसको जिम्मेवारी के हो, होइन? अब यो परिषदको जिम्मेवारी कसरी अलिकति पृथक छ यी सङ्घ संस्थाबाट, त्यो अलिक बताइदिनु सक्नुहुन्छ तपाईँले हामीलाई?
अब यो तपाईँले अहिले गर्नुभएको प्रश्नमा चाहिँ के छ भन्नुहुन्छ भने मानिसहरूले सेवाकाई गर्नको निम्ति कुनै एउटा संस्था दर्ता गरेर जानु त्यो ठुलो कुरो होइन, होइन? देशमा सुसमाचारको लागि मण्डलीहरू स्थापनाको लागि, चर्च प्लान्टिङको लागि र चर्चका पास्टर अगुवाहरूलाई विश्वासमा दह्रो बनाएर सुसमाचारमा अगाडि बढ्नको लागि त्यस्ता संस्थाहरू खोल्ने, दर्ता हुने त्यो ठुलो कुरो भएन। तर विशेष गरेर परिषदको लक्ष्य र योजना चाहिँ के हो भने हामीले नेपालमा हाम्रा सङ्घ संस्थाहरू जुन नेतृत्व गरिरहनु भएको थियो त्यो नेतृत्वले हामीलाई एकतामा समेट्न सकेन, हामी एकतामा आउन सकेनौँ। महासङ्घले पनि सकेन, राष्ट्रिय क्रिस्चियन महासङ्घ पनि अहिले फुट्दै अरू अरू जन्मिँदै गर्दा 4-5वटा पुगिसक्यो। अनि एनसिएस र एनसिएफलाई हामीले आशा गऱ्यौँ, उहाँहरूले पनि त्यो नेतृत्वदायी भूमिका नेपालको क्रिस्चियन जगतमा सबै डिनामिनेसनहरू, सबै चर्चका चाहिँ अर्गनाइजेसनहरूलाई समेटेर लैजाउँ भन्ने कुरामा उहाँहरू पनि सफल हुन सक्नु भएन। त्यसकारण परिषदको योजना र उद्देश्य भनेको चाहिँ के थियो त भन्दाखेरि पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर मान्ने जति चर्च संस्थाहरू, अर्गनाइजेसनहरू सबै देशैभरिकालाई चाहिँ समेटेर हैन एउटै देशमा एउटै आवाज उठाउने पर्दाखेरि हैन, अब जस्तै कि अब राज्यको इस्युमा हामीलाई सतावटहरू आउने, हाम्रा चर्चहरू भत्किने, हाम्रा पास्टरहरू चाहिँ तपाईँको धरपकडमा पर्ने, थुनिने, विश्वासीहरूलाई कुटपिट गर्नेदेखि लगायतका हाम्रा विभिन्न विश्वासीहरूको लास गाड्दाखेरि 4 दिनमा निकालिनु पर्ने, 7 दिनमा निकालिनु पर्ने, लास च्यानबाट कुहिएको लास निकालेर अन्यत्र सारिनु पर्ने, यस्तो अवस्थामा हाम्रा कुनै पनि सङ्घ संस्थाले त्यसलाई जिम्मेवारीपूर्वक ढङ्गले ती व्यक्तिहरूलाई गएर सहानुभूति प्रकट गरेको हामीले पाएनौँ। त्यस कारणले गर्दा हामीले त्यही अब धरानकै विषयमा हेर्ने हो भने पनि त्यहाँ हाम्रा लिडरहरू गएर तुरुन्तै गएर त्यहाँ सहानुभूति प्रकट गर्ने र राज्यसँग वार्ता छलफल गर्ने कुराहरू कतैबाट पनि भएको हामीले थाहा पाएनौँ। त्यसमा हामी साह्रै दुखित भयौँ। त्यस कारणले अब हामीले विशुद्ध रूपमा हाम्रा विभिन्न अर्गनाइजेसनहरू छन्, एनजिओ आइएनजिओहरू छन्, चर्चहरू छन्, विभिन्न डिनामिनेसनहरू छन्, ती डिनामिनेसनहरू, ती अर्गनाइजेसनहरू, ती सङ्घ संस्थाहरू आफ्नो आफ्नो ठाउँमा हुँदै गर्दा ती सबैलाई समेटेर एउटा परिषद नेपाल संयुक्त क्रिस्चियन परिषद चाहिँ स्थापना गरौँ। त्यसमा सबै देशैभरिका चाहिँ डिनामिनेसनहरूलाई समेटेर एउटै आवाज उठाएर हामी जहाँ घटना पर्छ त्यो घटनामा एकसाथ एउटै आवाज उठाएर हामी त्यहाँ दुःखमा परेका, सतावटमा परेकालाई चाहिँ हामीले सहयोग गरौँ भन्ने भावनाले यो परिषद खोल्न लागेको हो। र यो परिषदको काम पनि कसैको सङ्घ संस्था र चर्चमाथि क्षति पुर्याउने या उनीहरूलाई नराम्रो भनेर भन्ने हिसाबले होइन, सबैलाई समेटेर सबैको भूमिका चाहिँ परिषदमा रहोस् र सबैले यो देशको चर्चहरूको लाई बचाउनको निम्ति यो देशमा चाहिँ हाम्रो पनि अधिकार छ है भनेर राज्यलाई एउटा चाहिँ सन्देश दिनको लागि र हामी चाहिँ विभेदमा पऱ्यौँ, हाम्रो चाहिँ राज्यले यस्तो खालको विभेद गर्नु भएन, राज्यले सही सम्बोधन क्रिस्चियन समुदायमाथि पनि गर्नु पर्यो भन्ने आवाज लिएर जानको निम्ति र हाम्रो क्रिस्चियन समुदायको हक र हितलाई पनि स्थापित गर्नको निम्ति चाहिँ यो परिषद हो। अरू कसैले पनि गर्न सकेन। त्यस कारणले हामीले यो परिषद चाहिँ त्यो कल्पना गरेर अगाडि बढेको हो।
हजुर, यो भन्नु खोजेको चाहिँ अब विभिन्न आवाजहरू त आइरहेको थियो, अब एउटा परिषद बनाउनुपर्छ, परिषद बनाउनुपर्छ, क्रिस्चियनहरूको नि परिषद हुनुपर्छ भन्ने आवाज थियो भने अर्को आवाज पनि के थियो भन्दाखेरि क्रिस्चियनहरूको एउटा आयोग पनि हुनुपर्छ भन्ने आवाज थियो। आयोग चाहिँ धेरै पछाडिको कुरा भएको कारणले गर्दा, एउटा भविष्यमा हुनपर्ने भएको कारणले गर्दा र अहिले चाहिँ परिषदसम्ममा अब केही व्यक्तिहरू आउन थाले। अब यो विभिन्न एनसिएफले पनि पुगेन, एनसिएसले पनि पुगेन, महासङ्घले पनि पुगेन भनेर चाहिँ मानिसहरूले चाहिँ अब परिषदलाई चाहिँ एउटा टार्गेट बनाएर अगाडि बढेको हामीले थाहा पाइरहेका छौँ। हुन त कतिजनाले चाहिँ बाइबलबाट प्रेरित भएर जुन यरुसलेमको परिषद तयार भएको थियो त्यहाँबाट प्रेरित भएर पनि अब यो परिषदले केही गर्न सक्छ कि भनेर चाहिँ यो विभिन्न एकताको मुद्दालाई चाहिँ अगाडि सारेर अगाडि बढेको हामी देख्न सकिरहेका छौँ। यो जुन तपाईँले परिषदको कल्पना गर्नुभएको छ हजुरहरूले, अथवा हामीले केही मिटिङहरू हेऱ्यौँ भवगलेजीको संयुक्त राष्ट्रिय चर्च नेपाल परिषद, उहाँको चर्च सम्बन्धी, हजुरको चाहिँ क्रिस्चियन होइन, अनि फेरि यता सल्लाहकार राष्ट्रिय सल्लाहकार परिषद, अर्को हाम्रो सामुएल खातीज्यूको राष्ट्रिय पास्टर परिषद नेपाल, त्यो चाहिँ दर्ता छ भन्ने सुनेको छ, काठमाडौँमा नभए पनि अर्को एउटा कुनै जिल्लामा। यो दर्ता हुने कुरा जुन छ नि परिषद, कतिको सम्भावना देख्नु भएको छ हजुरहरूले? किनभने हामीले केही मिटिङहरू बस्दाखेरि यो सम्भव देखिएन, केही कानुनी सल्लाहकारहरूसँग सोद्धाखेरि पनि के सुन्यो भन्दा चाहिँ यस्तो तरिकाले चाहिँ यो सम्भव छैन, इनफ गृह कार्य भएको छैन, केही कन्डिसन्सहरू मिट भएको छैन भन्ने कुरा सुनिरहेका छौँ। सम्भव छ त यो परिषद दर्ता गर्ने सम्भव छ?
यस्तो छ, अब यो सजिलो चाहिँ छैन। अहिले तपाईँले भनेको कुरामा राज्यले सजिलै तरिकाले चाहिँ गर्छ जस्तो चाहिँ हामीलाई पनि लागेको छैन। त्यही भएर हामीले अहिले यसलाई अलिकति गृह कार्य गरेर अलिकति हामीले चाहिँ समर्थन धेरै चर्चहरूबाट या चर्च समुदायका लिडरहरूबाट पनि समर्थन बटुलेर एउटा आवाज उठाएर हामी बिस्तारै नै यसलाई चाहिँ दर्ता गर्नुपर्छ भन्ने पक्षमै हो हामी, होइन? किनकि अहिले तुरुन्तै अब यो चर्च परिषदलाई चाहिँ सरकारले तुरुन्तै मान्यता दिइहाल्छ र भइहाल्छ भन्ने कुरातिर भन्दा पनि हामीले सबैले मिलेर यसलाई एउटा आवाज उठाएर हामी अगाडि बढ्यौँ भने यो हुने सम्भावना छ, प्रशस्तै छ। किनभने राज्यले दिनुपर्छ, होइन? राज्यले चाहिँ विभेद गर्नु हुँदैन। हामीले के यहाँ गलत गतिविधि गर्नलाई, राज्यको विरुद्धमा काम गर्नलाई, होइन, चर्च परिषद खोल्न लाग्या त होइन नि त। हाम्रो समुदायलाई नै हामीले चाहिँ राम्रोसँगले लिड गर्न सकौँ, समुदायलाई नै हामीले ठिक ठाउँमा हिँडाउन सकौँ भन्नको निम्ति, देशको निम्ति नै हो, होइन? देशलाई पनि अहिले के अरे चर्च समुदायले, क्रिस्चियन समुदायले ठुलो योगदान देशलाई दिइराखेको छ। अझ त्योभन्दा नि राम्रोसँग योगदान दिन सकोस् भनेर नै हामी लागेका हौँ। यहाँ विभिन्न किसिमका चाहिँ क्रिस्चियन समुदायभित्र पनि अनियमित हुनसक्छ, त्यसलाई पनि रोक्दै, होइन, ठिक ढङ्गले नै हामी देशमा चाहिँ हाम्रो धर्मलाई अगाडि बढाउनु पर्छ भन्ने हिसाबले यो गर्न लागेको हुनाले राज्यले सुन्नुपर्छ र राज्यले दिनुपर्छ यो हाम्रो मागलाई भन्ने हाम्रो धारणा छ। तर हामी हतारिएका छैनौँ, नहतारिकन यसलाई बिस्तारै गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ। र यसमा सबैको चाहिँ साझा के अरे नीति बनोस्, साझा समझदारी बनोस्, हामी सबैले मिलेर नै अगाडि बढौँ भनेर हामीले गर्न लागेको हो। अहिले पनि हाम्रा समुदायका लिडरहरूले अहिले पनि उहाँहरूले चाहिँ होइन यसलाई हामीले मिलेर नै लानुपर्छ, यसरी विभाजित भएर जानु हुँदैन भन्ने चाहनुहुन्छ भने फेरि उहाँहरूले बोलाएर फेरि छलफल गरेर हामी एकमत भएर जानुपर्छ भन्ने हिसाबले उहाँहरूले चाहिँ मिटिङ गर्दै अगाडि बढ्नुभयो भने सम्भव छ, अझै केही बिग्रिया छैन। तर होइन, अब अरूले केही गर्नै हुँदैन, हामीले मात्रै हो गर्ने, हाम्रो मात्रै हो सबै कुरा, यहाँको चाहिँ नेपालको क्रिस्चियन जगतमा हामी नै हो हर्ताकर्ता भनेर उहाँहरूले त्यसरी अलिकति पेल्ने हिसाबले, होइन, अलिकति मिच्ने हिसाबले, होच्याउने हिसाबले उहाँहरू जानुभयो भने चाहिँ यो परिषदहरू खोल्ने क्रम पनि जारी रहन्छ र अरू अरू झन् खोलिँदै पनि जान्छन् र क्रिस्चियन समुदायमा नै यो एक किसिमको चाहिँ नराम्रो खालको एउटा बाधा बन्छ क्रिस्चियनहरूलाई अगाडि बढ्नको निम्ति। त्यस कारणले हाम्रा अग्रजहरू जुन लिडरहरू हुनुहुन्छ, जुन हामीले अभिभावक भनेर चाहिँ हामीले मानिराखेका छौँ, उहाँहरूसँग सल्लाह गरिराखेका छौँ भने उहाँहरूले यिनीहरू भुइँ मान्छे हुन्, यिनीहरूलाई पेलेर लगे यिनीहरू सिद्धिन्छन्, हामी मात्रै सबै हो भन्न थाल्नुभयो भने चाहिँ यो सिद्धिँदैन, यो झन् बढ्दै जान्छ। र भोलिका दिनमा जस्तै अघि एकजनाले त्यहाँ भन्दै हुनुहुन्थ्यो नि, होइन, जस्तै एउटा बागचाल खेल छ, त्यो बागचाल खेलले चाहिँ बाख्राले घेर्दै लगेर बिचमा लगेर बाघलाई थुनिदिन्छ भने जस्तै उहाँहरू जो बाघ हुनुहुन्छ, अरू बाख्रा छन्, भोलि छेक्दै लगेर उहाँहरूलाई चाहिँ थुनिदिने सम्भावना चाहिँ यो धेरै प्रबल छ।
हजुर, एकदम धन्यवाद। यो यरूशलेमको परिषद जुन तपाईँले बाइबलमा देख्न सक्नुहुन्छ, उहाँहरूले केही मुद्दाहरूलाई चाहिँ समाधान गर्नको लागि एउटा राष्ट्रिय स्तरमै एउटा निकाय बनेर चाहिँ क्रिस्चियनहरूको र यहुदीहरूको जो चाहिँ अब येशू प्रभुमा विश्वास गर्छन्, केही मुद्दा मामिलाहरू छिनोफानो गर्नको लागि चाहिँ एउटा प्रतिनिधिमूलक संस्था भएर चाहिँ पत्रुसको सबैभन्दा त्यो नेतृत्वमा त्यो सञ्चालन भएको थियो र त्यसले केही प्रकारको चाहिँ समस्याको समाधान पनि भएको थियो। यद्यपि पछिल्लो समयमा सतावट आइसकेपछि चाहिँ त्यसपछि चाहिँ त्यो यरूशलेमको परिषद केही पनि कुरा गरेको हामी पाउँदैनौँ। अब हजुरले जुन परिषदको कुरा गर्दै हुनुहुन्छ, अस्ति घोषणा भएको हामीले त सुन्यौँ, तर एउटा हाँसो उठ्दो कुरा पनि छ। सरकारले चिन्दै नचिनेको परिषदलाई घोषणा गरेको छ क्या त्यहाँ, न त्यो दर्ता छ कि छैन त्यो पनि थाहा छैन हामीलाई। एउटा आइएनजिओको रूपमा त दर्ता हुन सक्थ्यो नि त।
त्यो त्यसरी पनि दर्ता भएको छ कि छैन? जस्तो भव घलेजीको परिषद पनि त्यो पनि चाहिँ आइएनजिओको मार्फत पनि भएको छ कि छैन, राष्ट्रिय स्तर मार्फत पनि भएको छ कि छैन भन्ने हामी चाहिँ अन्जानमै छौँ। त्यस कारणले गर्दाखेरि यो जुन प्रकारको चाहिँ यो चाहिँ उहाँहरूले घोषणा मात्र गरेको हो कि साँच्चैकै यो चाहिँ आइएनजिओको रूपमा दर्ता छ कि राष्ट्र स्तरको रूपमा दर्तै छ कि, अथवा यो चाहिँ एउटा देखाउने दाँत अर्को लुकाउने दाँत अर्को भइरहेको छ कि, अथवा थाल ठटाएर चाहिँ बाघलाई तर्साउने काम भइरहेको छ, अलिक बताइदिनु।
अब तपाईँले यरूशलेमको परिषदको विषयमा अलिकति कुरा उठान गरिहाल्नुभयो होइन। त्यो चाहिँ के थियो भन्नुहुन्छ भने अब प्राचीन समयमा प्राचीन मण्डलीहरूमा तपाईँको अलिकति बाइबलीय सिद्धान्तभन्दा बाहिर गएर त्यहाँका चर्चहरूको गतिविधि भएको देखेर त्यहाँको परिषद बोलाइएर त्यसलाई चाहिँ निराकरण गरेको कुरा हामी थाहा पाउँछौँ। त्यस निराकरण पछि चाहिँ अब परिषदहरू विभिन्न समयमा बस्दै गए, नाइसिया परिषद के के परिषदहरू पनि बस्दै गएको कुरा पनि देखिन्छ। तर कालान्तरमा आएर त्यो कुराहरू हराउँदै गयो होइन। अहिले त हामी अब त्यहाँको परिषद के भयो कसो भयो भन्नेतिर अब अहिले त थाहा पनि छैन। तर अब समस्या आउँदाखेरि नेपालको क्रिस्चियन समुदायले त्यस्तो खालको मिटिङहरू बोलाएर छलफल गरेर हाम्रा लिडरहरूले टुङ्गोमा पुर्याउनु पर्ने थियो होइन। तर त्यो नगरेर उहाँहरूले देखासिखी गर्नुभयो। मलाई जहाँसम्म लाग्छ उहाँहरूले बोलाउँदै बोलाउनु भएन र उहाँहरूले देखासिखी गरेर हामीले पहिले नै घोषणा गरिदिउँ र यिनीहरू चाहिँ सकिहाल्छन् नि, यिनीहरूलाई कसले विश्वास गर्छ र भन्नेतिर उहाँहरू लाग्नुभयो। अब तपाईँले भन्नुभयो यो हास्यास्पद कुरा छ, यो कुनै कतै दर्तै छैन भन्नुभयो, त्यो सही हो होइन। न अहिलेको चाहिँ एल्डर परिषद, सल्लाहकार परिषद न दर्ता छ होइन। त्यो त उहाँहरू दुईटा संस्थाले चाहिँ मलाई लाग्छ अहिले पनि त्यो परिषदले त्यो परिषदको चाहिँ औचित्य भनेकै त्यही दुईटा संस्थालाई सल्लाह दिने मात्रै हो होइन, सबै समुदायलाई समेट्दैन होइन। अब रह्यो हाम्रो भव घलेजीको चाहिँ
उहाँको त चर्च परिषदको कुरा गर्नुभएको छ झन् उहाँले।
भव घलेजीको त तपाईँको चर्च परिषदको कुरा गरे नि उहाँको पनि दर्ता छैन होइन। उहाँले पनि एउटा लहरमा गर्नुभएको हो कि के हो, उहाँले यस्तै हतार गरेर गर्नुपर्ने थिएन। अब उहाँले अब एनसिएस र एनसिएफले चाहिँ अब एल्डर सल्लाहकार परिषद खोल्यो, अब हामी पनि खोलिहाल्नुपर्छ भनेर त्यो लहरमा लागेको जस्तो मलाई लाग्छ होइन। उहाँले त्यसरी गर्नुहुन्थेन, उहाँहरूको आफ्नो दुईटा संस्थाको लागि त्यही पनि सल्लाहकार परिषद हो, त्यो चर्च परिषद पनि होइन होइन। तर उहाँहरूले त्यो गर्दा पनि उहाँहरूले सल्लाह गरेरै सबैलाई समेटेरै गरेको भए त हुन्थ्यो, तर उहाँहरूको दुईटा संस्थाको लागि मात्र हो भने त सल्लाह नगर्दा पनि केही फरक परेन। तर उहाँहरूको जुन किसिमको नियत देखियो र उहाँहरूको बोली हामीले सुन्यौँ, त्यसमा चाहिँ उहाँहरूले अरूलाई निषेध गर्नको निम्ति नै त्यो गरेको भनेर बुझिन्छ।
हजुर
भव घले सरको चाहिँ एउटा लहरमा लागेर गर्नुभएको हो। उहाँले कुनै पनि गहिरो प्रकारले परिषदलाई अगाडि बढाउने र देशव्यापी रूपमा समेटेर लाने कुरामा चाहिँ उहाँहरूको देखिँदैन, किनभने उहाँ अहिले भ्याली बाहिर त जानु नै भएको छैन। उहाँले एउटा चाहिँ वाट्सएप के अरे ग्रुप खोल्नु भएको छ, त्यसद्वारा चाहिँ जोड्नु भयो होला, तर त्यो मात्रै होइन, फिजिकल रूपमा हामीले चाहिँ देशैभरिका चाहिँ डिनोमिनेसनहरूसँग भेटेर सल्लाह गरेर जानुपर्ने कुरा थियो। तर हामीले चाहिँ अहिले देशैभरिका डिनोमिनेसनहरूसँग भेटेर सल्लाह गरेर नै हामीले चाहिँ बिस्तारै सबैलाई समेटेर र यो कुरा चाहिँ ठिक छ है भन्ने भएर मात्रै हामी अगाडि बढ्ने भन्ने हिसाबले हामी लागेको हुनाले हामीले अहिले घोषणा गर्न हतार नगरे हो। तर अब यो पनि एक दिन वैधानिक रूपमै घोषणा हुन्छ भनेर तपाईँकै च्यानल मार्फत म सम्पूर्ण क्रिस्चियन समुदायलाई आज जानकारी गराउन चाहन्छु।
हजुर, अलिकति दुःख लाग्दो कुरा के देखिरहेछ भनेर हामीले जस्तो अब केही त्यस्ता एनसिएसका मानिसहरू मिलेर केही मिडिया पनि चलाएको छ भन्ने हामीले सुनेका छौँ। हाम्रो आशिष लगायतका केही त्यता युट्युबदेखि लिएर वेबसाइटहरू छ अरे उहाँको भन्ने सुनेको छ, हाम्रो प्रभाव समेत त्यहाँ पनि उहाँहरूको न्युजहरू चाहिँ प्रसारण गरेको देखियो। र अलिकति यो भनौँ न झुक्क्याउने काम भएन जनतालाई, जो जो जुन संस्था दर्तै छैन, जस्तो भव घलेजीले पनि अहिले जुन उहाँले चाहिँ विभिन्न मिडियाबाट युट्युब च्यानल लगायत केही त्यस्ता अनलाइन मार्फत उहाँको जुन परिषद छ भनेर उहाँलाई चाहिँ समाचार फुकिरहनु भएको छ, यो दर्तै नभएको संस्थालाई अहिले चाहिँ परिषद छ भनेर भन्दै गर्दाखेरि यो के हो? यो झुक्क्याएको होइन, जनतालाई झुक्क्याएको होइन, तपाईँहरूलाई झुक्क्याउन सकेको छ कि छैन थाहा भएन, तर केही जसले त्यो न्युज पायो, जसलाई राम्रोसँग चाहिँ ज्ञानै छैन, उनीहरूले त अब परिषद रहेछ है भन्ने कुरा त थाहा पायो नि त, तर वास्तवमा त दर्ता छैन, कानुनी रूपमा त्यसको कुनै पनि मान्यता छैन। यो झुक्क्याउने काम भएन र भने एउटा लिडरले जसले चाहिँ सम्पूर्ण इसाई समुदायलाई चाहिँ कतिचोटि चाहिँ विभिन्न सङ्घ संस्थामा सरकारी निकायमा नि प्रतिनिधित्व गरिरहेका छन्, त्यस्ता व्यक्तिहरूले जो व्यक्तिहरू अन्तर्राष्ट्रिय जगतमा कतिचोटि गएर चाहिँ नेपालको इसाई जगतलाई प्रतिनिधित्व गरिरहेका छन्, जस्तो भगवलेजीको इङ्ल्यान्डतिर उहाँले धेरैचोटि प्रतिनिधित्व गर्नुहुन्छ भन्ने सुनेको छु। उहाँ जस्ता व्यक्तिहरूले यस्तो प्रकारको समाचारहरू सम्प्रेषण गरेर फुकिरहँदाखेरि यो एक प्रकारको चाहिँ झुक्क्याउने काम भएको छ कि छैन? यो के हो यो?
यो एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो तपाईँले। अब यो के छ भन्नुहुन्छ भने अब यो त्यत्तिकै एउटा लहरमा चाहिँ घोषणा गरिएको परिषद हो। यो कुनै पनि आधिकारिक रूपमा यो परिषदले काम गर्न सक्दैन, हैन। अब भोलि गएर वैधानिक रूपमा काहीँ अप्ठ्यारो पर्यो चाहिँ हाम्रा चर्चहरूलाई पास्टरहरूलाई भने पनि अब त्यहाँ वैधानिकता चाहिन्छ, हैन। वैधानिक संस्था छैन भनेदेखि त्यसरी कुनै पनि संस्थाको वकालत गर्न सक्दैन परिषदले। त्यस कारणले गर्दा अहिले उहाँहरूले मलाई त लाग्छ झुक्क्याउनु नै भएको छ। अहिले क्रिस्चियन समुदायलाई झुक्क्याइरहनु भएको छ। उहाँहरूले कुनै पनि खालको वैधानिक ढङ्गमा काम गर्न सक्ने स्थितिमा हुनुहुन्न। हरेक काम गर्दाखेरि वैधानिकता चाहिन्छ, दर्ता नगरिकन वैधानिकता हुँदैन। अनि दर्ता गर्दाखेरि त्यहाँ पोलिसी हुनुपर्छ, त्यहाँ उद्देश्य हुनुपर्छ। त्यो उद्देश्य चाहिँ के के काम गर्नको निम्ति चाहिँ त्यो परिषदले पाउने त भनेर सरकारले नै त्यसलाई चाहिँ वैधानिकता दिनुपर्ने हुन्छ। राज्यले त्यसलाई वैधानिकता नदिकन काम गर्दाखेरि त्यो प्रभावकारी हुँदैन र त्यो काहीँ पनि सुनवाई हुँदैन। त्यो भएको कारणले कुनै पनि परिषदले हाम्रो क्रिस्चियन समुदायको लागि वैधानिक रूपमा काम गर्नको लागि चाहिँ वैधानिकता पहिला प्राप्त गर्नै पर्छ राज्यबाट। त्यो वैधानिकता प्राप्त नगरिकन कतै पनि उहाँहरूले काम गर्न सक्नुहुन्न। त्यस कारणले अहिले जुन तपाईँले सोधेको प्रश्न चाहिँ एकदमै महत्त्वपूर्ण पनि थियो र यो अहिले समुदायलाई, क्रिस्चियन समुदायलाई उहाँहरूले झुक्क्याइरहनु भएको छ।
हजुर, एउटा अलिकति परिकल्पनातिर पनि म लागेँ तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि, जस्तो यो झुक्क्याउने काम भइरहँदाखेरि कुनै एउटा बेखुसी जनताले, एउटा इन्डिपेन्डेन्ट स्वतन्त्र क्रिस्चियनले अथवा कुनै चर्चका विश्वासीले ल है हामी चाहिँ यसरी झुक्क्याइँदैछौँ भनेर चाहिँ एउटा कानुनी प्रकारले यसलाई चाहिँ भनौँ न मुद्दा हाल्ने काम समेत पनि हुनसक्छ भन्ने डर त्यहाँ देखियो। किन झुक्क्याउने काम अब जब भनौँ न एउटा कानुनी रूपमै दर्ता नभएको जुन एउटा संस्था चाहिँ अब हामीले सञ्चालन गरिरहेको छौँ भन्दै गर्दाखेरि मिडियाबाट फुक्दै गर्दाखेरि यसले जनतालाई झुक्क्याउने काम त गरिरहेको छन्, तर भित्रभित्र कतिजना ठगिएका पनि हुन सक्छन्। त्यस कारणले गर्दाखेरि अब कानुनी रूपमा यस्ता सङ्घ संस्थाहरू कुन कुन आधारमा फेल भएका हुन्छन्, यस्ता यी परिषदहरू जो दर्ता भएका हुँदैनन् होइन। हुन त क्रिस्चियनहरूको परिषद दर्ता गर्छन् जस्तो पनि मलाई लाग्दैन अहिले तत्कालै, अहिले धेरै वर्ष लाग्न सक्छ। अब भित्रभित्र घुस दियो भने त छुट्टै कुरा भयो होइन। अब पहिला पहिला त महासङ्घ लगायत केही सङ्घ संस्थाहरू त दर्ता गरिदिएकै हो इसाईहरूलाई चाहिँ अब यसो दयामाया देखाउनको लागि केही गर्ला कि यो संस्थाले भनेर। पछिल्लो समयमा एनसिएसले र महासङ्घले यी तिनवटा मुख्य सङ्घ संस्था जे जति थिएन तिनीहरूले केही पनि गर्न सकेको देखिएन र अहिले राज्य पनि अहिले एक प्रकारले अचम्भित छ, के भइरहेको छ त यो सङ्घ संस्थामा। कतिवटाले मिडियामा अहिले हेर्नुभयो भने छ्याप छ्याप्ती अहिले नकारात्मक समाचार आइरहेको छ। एनसिएसका केही त्यस्ता पदाधिकारीहरू पक्राउ पनि परेका छन्। तपाईँले अघिल्लो वर्ष 5-6 वर्ष अगाडिको कुरा गर्नुभयो भने कुन रूपले हेर्नुहुन्छ अहिले परिषदको परिकल्पना गर्दै गर्दाखेरि यसले सुरुमा यसरी चाहिँ गैर कानुनी काम गर्दाखेरि त इसाई जगतको पनि बेइज्जत भएको देखियो त यहाँ त राष्ट्रव्यापी रूपमै।
अब के हुन्छ भन्नु होला भनेदेखि अब अहिले सरकारले स्थानीय चर्चहरूलाई पनि दर्ता गर्ने भन्ने एउटा एक खालको कुरा आएको छ र कतिपय स्थानीय चर्चहरूले वडामा अब विभिन्न ठाउँमा उहाँहरूले आफ्नो पाएक पर्ने ठाउँमा राज्यका निकायहरूमा दर्ता गर्दै गएको छ। दर्ता नगरिकन कामहरू गर्न पनि अप्ठ्यारै छ। त्यस कारणले गर्दा अहिले जुन परिषदहरू भनेर घोषणा गरिएका छन् ती परिषदहरूले विशेष गरेर त पहिला लेटर हेड बनाउनु पर्छ, छाप बनाउनु पर्छ, चिठी आदान प्रदान गर्नुपर्छ, त्यहाँनिर चाहिँ तपाईँको दर्ता नम्बर हाल्नुपर्छ, प्यान चाहिएला, होइन? त्यो सबै कुराहरू नहुँदाखेरि त उहाँहरू त अवैधानिक हो नि। अवैधानिक संस्थाले त केही पनि गर्न सक्दैन नि। भोलि कसैले पनि यो संस्था चाहिँ अवैधानिक छ है, उहाँहरूले त्यो लेटर प्याड सहित काम गर्दै अगाडि बढ्नुभयो र कसैले पनि त्यहाँनिर अवैधानिक छ है यो भन्यो भनेदेखि त उहाँहरूको त पक्राउ पर्न सक्ने र देशको कानुन अनुसार दण्डित हुन सक्ने सम्भावना त प्रबल छ नि त। त्यो त दुई मत नै छैन। काहीँ पनि राज्यमा, कुनै पनि राज्यमा राज्यको एउटा नीति नियम हुन्छ, त्यो नीति नियमभित्र बसेर काम गरेन भने चाहिँ राज्यको नीति नियम अनुसार त त्यो दण्डित हुने कुराहरू के के हुन्छ पर्छन् त्यहाँ, होइन? त्यो सबै मलाई थाहा छैन, तर मलाई लाग्छ के अरे कानुनभन्दा बाहिर गएर जसले राज्यभित्र रहेर त्यस्ता खालका गैर कानुनी गतिविधि गर्छ उसलाई दण्डित गराउने त राज्यको कानुन पक्कै छ।
हजुर, यो महागुठी जुन छ नि एउटा, त्यो पनि तपाईँले सुन्नुभयो होला, यो चर्चहरूको मण्डलीको महागुठी छ भन्ने सुनेका छौँ। यसले पनि आफ्नो भूमिका निर्वाह गर्न सकेन होइन त पछिल्लो समयमा?
अब हेर्नुहोस्, महागुठी अथवा गिर्जा गुठी के के गुठी भनेर मैले नि सुने हो, होइन? अब उहाँहरूले गर्न लागेको काम त मलाई नराम्रो हो भन्ने चाहिँ लाग्दैन, जुन उद्देश्य राखेर गर्नुभएको छ, होइन? जस्तै अहिले तपाईँको राज्यले हामीलाई गुठीको व्यवस्था नगरिदिएको कारणले अब चाहिँ विभिन्न चर्चका चाहिँ प्रोपर्टीहरू, होइन, चाहिँ अहिले जसको नाममा छ उसैले हडपिँदै आएको घटनाहरू पनि छन्, होइन?
छन्।
हो, त्यो कारणले उहाँहरूले गर्न लागेको कुरा त त्यो ठिक थियो, तर त्यहाँनिर के बेठिक भयो भने जुन व्यक्तिले चर्च गुठी अथवा महागुठी भनेर चाहिँ अहिले गिर्जाघर महागुठी भनेर जसरी अगाडि बढाउनु भएको छ, उहाँहरूले आफ्नै चर्चका जग्गाहरू, आफ्नै संस्थाका जग्गाहरू चाहिँ त्यहाँ हाल्न सक्नु भएको छैन कि। अनि त्यो उहाँहरूले कसलाई गर्ने भने आफू चाहिँ नगर्ने अनि अरूलाई चाहिँ गर्नको निम्ति त्यो के गरेको, त्यो हात्तीको देखाउने दाँत र चपाउने दाँत भने जस्तै भएन त्यो। त्यस कारणले त्यो गलत छ। उहाँहरूले पहिला आफ्नो भएको जग्गालाई हालेर अनि अगाडि बढाउनुहोस् त, हामी पनि भोलि हाल्न तयार छौँ। हामीसँग पनि छन् जग्गा, हाम्रो पनि चारजनाको नाउँमा छ। भोलि हाम्रो सेकापछि हाम्रो छोरा नातिले त्यो जग्गा चर्चलाई दिन्छन् भनेर हामीलाई पनि शङ्का छ, होइन? त्यस कारणले गर्दा उहाँहरूले हालेर अगाडि बढ्नु भएको होस् त, अनि हामी पनि त्यहाँ लगेर हाल्न सक्छौँ नि त। आफू चाहिँ नहाल्ने, आफू अध्यक्ष, महासचिव, सचिव, कोषाध्यक्ष भएर त्यो गुठी महागुठी चलाउने, तर उहाँहरूको जग्गा चाहिँ नहाल्ने त्यहाँ। अनि उहाँहरूले त्यो जग्गा नहालेपछि अरू कसले हालिदिन्छ त्यहाँ, अरू कसले लगेर पास गरेर दिन्छ त्यो गुठीमा? हो, त्यो कारणले त्यो उहाँहरूको देखाउने दाँत र चपाउने दाँत मात्रै हो, होइन? हात्तीको देखाउने दाँत र चपाउने दाँत भने जस्तै मात्रै हो, त्यो गलत छ, त्यसरी हुँदैन। उहाँहरूले गर्ने हो भने पहिला आफूले हालेर देखाएर अगाडि बढाउनुपर्छ, अनि हामी त्यसलाई बल्ल मान्यता दिन्छौँ र हामी त्यसलाई समर्थन गर्न सक्छौँ।
हजुर, एकदम धन्यवाद हजुरको समयको लागि।
धन्यवाद।